के छ होला खबर नुवाकोट एफएमको? गर्नु सर्वडन सोध्छ खबर दिने उसको ठुलो कीर्तिको। पहिले नुवाकोटमा सञ्चार नहुँदा नुवाकोट एफएम भनी नाम राखिकन सुरु गरे, उस बखत साह्रै आँटिलो बने। पहिले त्यही क्रमले खोले अरू पनि एफएम कति हो कति। जनताको मनमा विश्वास भएन नुवाकोट एफएम जति। नारायण हे राम हे राम गरौँ नमस्कार। त्यसै बेला अवसरमा गरौँ नमस्कार। नारायण हे राम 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 जय गुरु गणेश। यसरीमा आए बस गरे बेहुना जय गुरु गणेश। नारायण हे राम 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 भैरवी माई तिमीले। हरे राम भैरवी माई तिमीले। रक्षा गर्नुहोस् भक्त जनको भैरवी माई तिमीले। नारायण सुन्नु भन्नु ऋषिराज रावण कुन कुलमा त पैदा भयो, त्यसको वंश नजान्दा मनमा शङ्का मलाई रह्यो। मार्दिया त्यसलाई घोर रणमा अनि बिरौती भया। यो निर्मल कुलमा जन्म लिन गई कालो लगाइदिया। हे ऋषिश्वर नारायण ए भन नढाँटी। ए चुरो बुरो मनको कुरो भन नढाँटी। नारायण यस्तो प्रश्न सुनिसकेर ऋषिराज सामने अगाडि सरे। भन्छन् हे रघुनाथ पुलस्त्य ऋषिजी प्रख्यात थिए लोकभरे। ब्रह्माका ती सुपुत्र हुन् र तिनका विश्वसभाजी थिए। तिनका कैकसी नारीदेखि बलवान तीन पुत्र पैदा भए। जेठो रावण कुम्भकर्ण अनि फेर कान्छो विभीषण भयो। रावण पापी अधर्मी युद्ध गर्दा जुधे परम राम गयो। हे रघुनाथ नारायण राम हे राम सम्झ आफैले। सम्झ आफैले।
सम्झ आफैले।
कुरो कुरो मनको कुरो सम्झ आफैले।
सीता ज्योति रामचन्द्रलाई गुरुले भन्दाखेरि जब रामचन्द्र भगवान मनमा भन्छ राजा, त्यो बेलामा तर्क वितर्क कुतर्क चल्दै गयो। नारायण राम हे राम खपी नसक्नु।
खपी नसक्नु,
ए अलिअलिको होइन खपी सक्नु छैन, खपी नसक्नु। अलिअलिको होइन खपी सक्नु छैन, खपी नसक्नु। नारायण सुन महाराज जन्मेजय यस्तारी त भन्न सित भन्छौ राजा। त्यो बेलामा जब भगवान भन्नुहुन्छ म मनुष्य भएर जन्मिँदाखेरि पनि नारायण राम हे राम के दशा लाग्यो,
के दशा लाग्यो, के दशा लाग्यो,
के हुन गयो, कसो हुन गयो, के दशा लाग्यो,
के हुन गयो, कसो हुन गयो, के दशा लाग्यो।
नारायण जब ती आफ्ना गुरुसित बिलौना गर्दै थिए त्यसै बेला अवसरमा जब गुरु भन्नुहुन्छ के भनेदेखि हजुर क्षेत्रीय कुलमा जन्मिएको रावण मार्नु क्षेत्रीयको धर्म हो, मार्नु हो, तैपनि हजुरलाई ब्रह्महत्या लागेको छ, ब्रह्महत्या पालना गर्न। नारायण राम हे राम सुन राम रारी,
राम रे सुन राम रे,
मेरो बिनती लाग्छ भने सुन राम रारी,
मेरो बिनती लाग्छ भने सुन राम रे।
नारायण ब्रह्मकुल भनेको के हो, ब्रह्मा भनेको के हो, ब्राह्मण भनेको के हो, पहिला कुरो मानव भनेको के हो? 84 लाख जुनीहरू सारा कीट पतङ्ग झारपात आदि सारा मनुष्य भएर जन्मनलाई 84 लाख जन्म भुक्तानी गरिसकेपछि ब्राह्मण के अरे मानव भएर जन्मने। मानवमा पनि सर्वश्रेष्ठ जात भनेको ब्राह्मण हो। ब्रह्मचर्यमा रहनु ब्राह्मण भएर जन्मनु त। नारायण राम हे राम भाग्यको कुरो,
भाग्यको कुरो, भाग्यको कुरो, भाग्यको कुरो।
भन्नु भयो ऋषिश्वरले भाग्यको कुरो,
भन्नु भयो ऋषिश्वरले भाग्यको कुरो।
नारायण सुन महाराज जन्मेजय यस्तारी त भन्नसित जब वशिष्ठ ऋषिले भन्दाखेरि रामचन्द्र भगवान भन्नुहुन्छ के भनेदेखि हे ऋषिश्वर, ब्रह्मा भनेको के हो त, ब्राह्मण के हो त, कसरी ब्राह्मण हुन्छ भनिकन सोद्धाखेरि जब त्यो बेलामा जब रामचन्द्रका मुखमा हेरिकन ऋषि भन्नुहुन्छ के भनेदेखि मातृवत् परधारेषु परद्रव्यस्य पत्र आत्मवत् सर्वभूतेषु यः पश्यति स ब्राह्मण। पढेर ब्राह्मण हुँदैन, गलामा जनाइ भिरेर ब्राह्मण हुँदैन, निधारमा ठाडो टिका लगाएर ब्राह्मण हुँदैन। ब्राह्मण हुनलाई कर्म गर्नुपर्छ। कर्म के हो भनेदेखि सत्कर्मं ब्रह्म उच्यते, छवटा कर्म गर्नुपर्छ। के भनेदेखि भन्छ राजा त्यो बेलामा आज आफूले पढ्नु पढाउनु भयो, दान लिनु दिनु टका, होम गर्नु र गराउनु, यति छ त छ कर्म छन् विप्रका। भूमि मातृ पिता गुरु प्रभृतिमा साष्टाङ्ग ढोगिदिँदै दिशा जानु स्नान गर्न हिँड्नु सूर्य नउदाउँदै, जप अष्टोत्तर गर्नु तर्पण गरून् सूर्य उदाउने अनि घरमा जो बलि वैश्य देव र पूजा पाठ गर्नु बेलै पनि। आमा झैँ ती परस्त्रीलाई सम्झी आफै सरी जन्तुमा अर्काको धनता तृणै सरी गरून् सङ्लो रहोस् पेटमा। हे ऋषिश्वर नारायण राम हे राम सच्चा बाहुनीले,
ए लौ हेर सच्चा बाहुनले हो सच्चा बाहुनले,
हरे राम सच्चा बाहुनले यो कर्मलाई भुल्न हुन्न सच्चा बाहुनले।
हो हरे राम यो कर्मलाई भुल्न हुन्न सच्चा बाहुनले।
नारायण जब यस्तो जब कर्म गर्नुपर्छ भनिकन जब रामचन्द्र भगवान क्षेत्री भए पनि कर्मद्वारा ब्राह्मण बन्नु पर्यो भनेर जब अगस्त्य ऋषिको यस्तो सल्लाह सुनेर भन्छ राजा त्यो बेलामा आज जब रामचन्द्र भगवान पनि हे साथी हो नारायण म हे राम बसे ध्यानैमा,
ए लौ हेर बसे ध्यानैमा हो बसे ध्यानैमा,
हरे राम बसे ध्यानैमा, हे अघोराको जङ्गलमा बसे ध्यानैमा।
हरे राम अघोराको जङ्गलमा बसे ध्यानैमा।
नारायण यसरी ध्यानमा बसेर जब रामचन्द्र भगवान स्वयं नरक के अरे नारायण भगवान पनि मानवको चोला लिएर ध्यानमा बसेको देख्दाखेरि वन्यजन्तुहरू भन्छ राजा त्यो बेलामा हे भाइ हो नारायण ए रुन्छन् धर धारी,
ए लौ हेर रुन्छन् धर धारे हो रुन्छन् धर धारे हो रुन्छन् धर धारे हो।
ए बरबर आँसु झारे मोटो गाँठो पारे रुन्छन् धर धारे, बरबर आँसु झारे मोटो गाँठो पारे रुन्छन् धर धारे।
हो हरे राम
नारायण सुन महाराज जन्मेजय यस्तारी त परिपन्नसित भन्छ राजा त्यो बेलामा जब साक्षात् नारायण भगवान्लाई पनि यस्ता सारा दुर्दशाहरू आइलाग्यो भनेदेखि हामी मानव भएर जन्मियौँ। यो दुखी संसारमा जब पाउ टेकेपछि हरेक प्रकारका सारा दुःखहरू पर्दै आउँछन्, तर जस्तो अवस्था परे पनि हे साथी हो नारायण ए रुन हुँदैन,
ए लौ हेर रुन हुँदैन, रुन हुँदैन, रुन हुँदैन।
ए आपद पर्दा विपद पर्दा रुन हुँदैन,
हरे राम आपद पर्दा विपद पर्दा रुन हुँदैन।
नारायण यो भनेदेखि यो अन्याय अत्याचार दुराचार भ्रष्टाचार घुसखोरी तस्करी चोरी जारी पैठारी यो नेपालमा अत्यन्त बढ्दै गयो। जहाँ जे भए पनि हिजो भैरती भट्ट र निर्मला पन्त जसरी हाम्रा नानी बाबुहरू हाम्रो घरमा रहेका चेलीबेटी स्कुल जाँदाखेरि ए भाइ हो नारायण ए मर्न नपरोस्,
ए लौ हेर मर्न नपरोस्, मर्न नपरोस्, मर्न नपरोस्।
ए अन्यायमा तडपी तडपे मर्न नपरोस्,
हरे राम अन्यायमा तडपी तडपे मर्न नपरोस्।
आज यो शान्ति भूमि नेपालमा जता हेऱ्यो क्रान्ति, झगडा छ, तनाव छ, उता उसैको मारामार पिटापिट भनेदेखि यो नेपालमा अन्यायले भन्छौ राजा त्यो बेलामा आज सीमा नागिसक्यो। हे साथी हो नारायण, ए कोही पनि बोल्दैन।
हजुर। हजुर। ए लौ हेर कोही पनि बोल्दैन, कोही पनि बोल्दैन, कोही पनि बोल्दैन।
ए अन्यायले सीमा नाग्यो, कोही पनि बोल्दैन।
ओ हरे राम, अन्यायले सीमा नाग्यो, कोही पनि बोल्दैन।
नारायण, हेर्नु अन्याय कतिसम्म छ भनेदेखि एउटा दुखी किसानको छोरो अरबमा जान्छ, खाडीमा गएर 70 डिग्री ताको तापक्रममा दुःख गर्छ, पसिना बगाउँछ, फर्केर आउँदाखेरि आफ्नो एउटा प्रियतम प्राण प्यारीलाई एउटा गिफ्ट मोबाइल ल्याउँछ भनेदेखि त्यो गएर एयरपोर्टमा समाइन्छ सयौँ किला सुन। नारायण राम हे राम लान्छन् कसरी?
हरे ए लौ हेर लान्छन् कसरी हो, लान्छन् कसरी हो, लान्छन् कसरी हो।
ए भन न भन न ढाँटिकन लान्छन् कसरी?
कसरी हो हरे राम, भन न भन न ढाँटिकन लान्छन् कसरी।
नारायण हेर्नु यस्तो अन्याय देशमा छ।
हरे
अब राजाको थन्कामा राष्ट्रपति छन्, मन्त्री छन्, प्रधानमन्त्री छन्, राजनीतिक दलका हरेक प्रकारका नेताहरू छन्, सञ्चारकर्मीहरू पनि यहीँ छन्। नारायण राम हे राम सबै म हुन्छन्।
हरे ए लौ हेर सबै मौन छन् हो, सबै मौन छन्, सबै मौन छन् हो।
के हुन गएको दैव अनौठाको सबै म हुन्छन्।
मौन छन् हो हरे राम, के हुन अनौठा।
गएको दैव अनौठाको सबै म हुन्छन्। नारायण
हरे
सुन महाराज जन्मेजय यस्तारी त परिपन्नसित भन्छौ राजा त्यो बेलामा आज भने हाम्रो यो देशको हालत यस्तो छ, स्थानीय सरकार छ, जिल्ला समन्वय छ, राजनीतिक दलका हरेक प्रकारका नेताहरू छन्। घरमा रहेका गरिब दुखी किसानहरूलाई दुःख के हो, पिरमर्का के हो, मल बिउ बिजन के हो, त्यसको समयमा वास्ता छैन भनेदेखि आगामी अहिले आउँदै गरेको दसैँ शुभ दीपावली छ। बडा दसैँको अवस्थामा कसैको नुन किन्ने हैसियत छैन। राजनेताहरू भन्छ राजा त्यो बेलामा। नारायण राम हे राम कुर्सी हानाने,
ए लौ हेर कुर्सी हाना